है हामीले सुनिरहेछौँ यो बहिनीले आज लास देख्यौँ हामीले होइन। यहाँ यो 7 नम्बर बाटो हाम्रो घर हो होइन, हामी यो 8 नम्बर
हिजो र अस्ति चाल्नीमा कहीँ लाग्यो भने बिस्तारो ठ्यासलाकै हान्यो भने पनि मर्छ क्या यो, किनभने कुटपिट भनेको दशा लाग्यो भने यो के अरे सिँढीदेखि यसरी झऱ्यो भने मर्छ भन्छ नि।
धेरै कुट्नै पर्दैन
खाना आउला माथि
सक्यो।
त्यतिकै मान्छे
अब ए थर बिना घर बिना त्यो मातो जोसँग भेटो त्यहीसँग लसपस गरेर पोइखो दिइनु होइन, बच्चा जन्माउँदै हिँड्यो कसरी त्यो कहाँबाट भेटेको कता लिएर राखो, बाबामाइतीको नाम राख्नु पनि उसलाई लास भयो होला, सिद्धि होला क्या।
अब केटालाई पनि लिएर जाने कार्यक्रम हुन्छ कि के हुन्छ?
केटालाई लिएर जाने हो, केटालाई त लानु पर्यो,
लानु पर्यो नि त, निलाम छ, अब अनुसन्धान त गर्नु पर्यो।
त्यहाँनिर पोस्टमार्टम गर्दा के देखिन्छ, धेरै गहिरो चोटपटक लागेको
ठिकै छ,
भाइ, त्यहाँबाट दुईटा मुढा लिएर
जान्छन्।
जान्छ नि, अब के गर्नु भनिसक्यो।
उसले बोलिसक्यो अरे।
25 दिन त ऊ जानै पर्छ हिरासतमा।
हिरासतमा बस्नै पर्छ त्यो।
दर्शकबिन, मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 एकता चोक स्थित एकजना महिला चाहिँ घरभित्रै मृत अवस्थामा फेला परेकी छिन् र गाउँलेहरूले चाहिँ श्रीमानले नै कुटेर मारेको हो भनेर शङ्का गरिरहेका छन्। शङ्का यसकारण पनि गरिरहेका छन् कि जब मृतकको शरीरमा नीलडाम चोटहरू देखिसके पछाडि यो आत्महत्या होइन हत्या नै हो भनेर चाहिँ गाउँलेहरू र स्थानीयवासी छरछिमेकी सबैले मृतकका श्रीमानप्रति शङ्का गरिरहेका छन्। दर्शकबिन, आज म मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 यो एकता टोलमा आएको छु, जहाँ चाहिँ एउटा सुकमाया राई हुनुहुन्छ, एकजना चेली, अन्दाजी लगभग 30 वर्षको। उहाँ चाहिँ आज घरभित्रै मृत अवस्थामा भेटिएको छ र यहाँका गाउँलेहरूले के शङ्का गरेका छन् भने उहाँको शरीरमा चाहिँ चोट निलडाम देखिएका कारणले कतै हत्या नै भएको हुन सक्छ भन्ने खालको चाहिँ एउटा अनुमान लगाइरहेका छन्, शङ्का गरिरहेका छन्।
अब बुढाले दिउँसो 2 बजे कुटेकै हुँ अघि भनिहालेर अनि पुलिसले नियन्त्रणमा ल्याइहाल्यो।
2 बजे कुटेको अरे। अब
अनि त्यो घरमा दुई घर बस्छ नि त, दुई घर बस्छ, एक घरको बहिनीले नि भनेछ।
सिधै सिधै भन्यो नि त, अब अलि तपाईँले नि भनेछ नि त कुटेकै भनेर, भनेपछि अब अलिअलि कुटेको भन्यो। कुटेको।
बुढोको नाम?
बुढोको नाम त खै बुधिराज।
नाम त छैन अरे।
नाम चाहिँ छैन अरे।
त्यही पनि उसको आमा भाउजूहरू त्यही छ।
बुद्धिराज चौधरी हो।
सुकुमाया कोही अरे, कोयुङ भन्छ होइन, सुकुमाया कोयुङ इलाम।
तर अरूभन्दा नि नम्बर यहाँ छ कि माइतीको नम्बर भए राम्रो हुन्थ्यो।
उहाँ जेठानी दिदी, उसको जेठानी दिदी आइरहेको, त्यो केटाको चाहिँ भाउजू आइरहेको छ, बच्चाहरू उहाँ पालिरहेको छ अरे भाउजूले। अब पैसा अलिअलि लिएर आएछ बहिनी, यस्तो भएछ के गर्ने, पैसा त चाहियो, पोस्टमार्टम गरेर लानुपर्छ भनेर मैले त्यहाँ सोधेको। होइन दाजु, म त आफै निगुरो बेचेर खाने मान्छे, गिटी कुट्नु पनि खोला बन्द भइगयो भनेर भन्छ। अनि त्यहाँ चन्दा उठा भनेर।
चन्दा उठाऊ, अब पैसा
यहाँ त अब त्यो राखिरहेर त भएन, अब जान्छ नि।
लास राखिरहेर भएन,
अब त्यहाँ गहिरो चोटपटक देख्यो भने।
अनि अब यहाँ त तपाईँ यहाँको वार्ड सदस्य पनि हो होइन, अब यस्तो निम्न स्तरको मान्छेहरूलाई के यो हाम्रो वार्डदेखि केही गर्ने प्रावधान छैन?
त्यस्तो केही छैन, एक्स्ट्रा केही छैन।
केही छैन? सदस्य मेयर पनि आउनुभएको थियो है?
छैन,
त्यस्तो छैन, त्यो केही त्यस्तो प्रावधान छैन है?
अब यहाँको स्थानीयवासी हुनु पर्यो, हामीले वार्डबाट चाहिँ सिफारिस गर्नुपर्दा अति विपन्न वर्गहरूलाई चाहिँ अब यसो 2-5 हजार रुपियाँ त अब सहयोग हुन्छ कि, तर यहाँको नागरिकलाई मात्रै हुन्छ, स्थानीय बासिन्दालाई मात्रै हुन्छ।
त्यो यही बासीलाई,
बाहिरको कहाँ कहाँको मान्छे आएर बसेको हुन्छ, त्यस्ता मान्छेको लागि सेवा छैन।
छैन है। त्यो यिनीहरू त अप्ठ्यारो पऱ्यो त, पोस्टमार्टमको त पैसै लाग्छ।
पैसै लाग्छ।
त्यही त उठाउँदै थियो, उठाउनु चाहिँ
उठाउँदैछ। मैले पनि अहिले 500 रुपियाँ लेखाएँ भनेर।
पैसा उठाउँदैछ, उठाउनु त।
जस केटालाई लाने भयो, केटालाई अब
रिपोर्ट कस्तो आउँछ त्यहाँ?
जस 25 दिन त अब हिरासतमा बस्नै पर्यो अब होइन।
पोस्टमार्टममा त लान्छ होला नि होइन?
होइन, पोस्टमार्टममा त अब निलडाम छ, अब निलडाम बस्छ, कुटेको पनि छु भनी स्वीकारिसकेपछि त अब लानु परिगयो नि त्यो त। अब 25 दिन, अब 25 दिनमा अब उसले मारेकै ठहरियो भने त जेलै गइगयो, अब कुरै सकियो। अब 25 दिनभित्र अनुसन्धानभित्र अब चाहिँ अब
बारम्बारको बयान हुन्छ नि त, उसले चाहिँ अब
बारम्बार दिनमा दुईचोटि बयान हाल्छ होला नि त, बिहान बेलुकै बयान हान्छ, अनि उल्टो अलिकति भयो भने जेल गइहाल्छ।
कस्तो अब यत्रो वर्षसम्म पनि माइती थाहा नभए पनि यो ठाउँमा लुकेर बसेको रहेछ।
कस्तो अनि माइती नथाहा भयो नि यस्तो
6 महिना भर्खर यहाँनिर आएको छ।
पहिला चाहिँ कहाँ बस्यो त?
जदामा चाहिँ घर, केटाको घर, अनि त्यहाँदेखि चाहिँ यता आएको अरे कमाइ खानुलाई।
केटाको घर चाहिँ जदा अरे।
माइती चाहिँ कसरी थाहा नभएको त केटीले?
नभनेको
के को कन्ट्याक्ट थियो अरे, कन्ट्याक्ट थियो अरे, त्यो कसैले भन्छ अब त्यो बहिनीले भनेको अनुसारले।
मैले सुनेको चाहिँ यसो के, तर यो मैले देखेको जानेको होइन, अघि यहाँको बहिनी अनुसारले सुनेको चाहिँ माइती चाहिँ इलाम होइन, चित्रे गाउँ कोयुङ भनिरहेछ। र अनि उसलाई चाहिँ यहाँ उसको जेठानी र उसको सासु आमाले बहिनी गरे अनुसारले चाहिँ अनि सुरुको उसको श्रीमान चाहिँ अब होइन यता जदाको सनार थियो अरे होइन, अनि उहाँबाट दुईटा बच्चा छ अरे। अनि त्यो दुईटा बच्चा पनि खोइ अब उसको जेठानीले भन्दैछ एउटा मैले राखेको छु, अनि यो जहिले माथि रहन्छ होइन, उसको जेठानीले भनेको बहिनी चाहिँ बहिन अनुसारको
अहिले बहिन अनुसारको यहाँ पुलिसमा बयान हुँदैछ।
मैले त देखेको जानेको होइन नि त होइन। त्यसो गरेर अनि ऊ चाहिँ अब होइन जहिले रक्सी खाने भनेर चाहिँ भनिरहेछ उसको जेठानी र अनि तर अनि यसो भनेर चाहिँ यहाँको समाजले पनि भनिरहेछ ऊ जहिले मात्ने अरे, मात्ने होइन जहिले मात्ने अरे। तर अनि अब उसको श्रीमानले भन्छ ए होइन बाँकी कुरा मैले कता बिराएँ। अनि कहाँबाट कुटेको रहेछ, कुट्नु चाहिँ होइन हामीले देखे अनुसारले कुटेको।
होइन पुलिसले भनिसक्यो नि बिस्तारै अलिअलि कुटे भनेको छ,
कुटेर, तर कहाँबाट आएँ, कहाँ मेरो माइती होइन, के हो मेरो थर, के हो मेरो जात रहेनछ कि त्यो बहिनीले थाहा चाहिँ होइन। त्यति मैले बुझे अनुसारले है। लु
तपाईँको लास हेर्नुभयो?
हेरेको मैले।
लासभित्र के थियो?
लासभित्र यस्तो सबै कुरै मैले जिउमा हेरिनँ, अनुहारमा चाहिँ डामै डाम थियो।
निलडाम मैले हामीले देख्यौँ निलडाम त।
निलडाम थियो यता देब्रे।
कसरी
हेर्नु पर्दैन, किन हेर्नु पर्यो भने बिहान 6 बजे।
तपाईँलाई चाहिँ त्यसो होला छिमेकीलाई चाहिँ हामीले उता
पर्दैन, मेरो बुढी मर्छ त्यसो गर्छ, किन हेर्नु पर्यो भने त्यसो भनेपछि अनि हामीले बोलेको कुरो भएन, हामी हिँड्ने
भनेपछि केही न केही त्यहाँ मसला गडबडै रहेछ।
गडबडै रहेछ कि
किन हेर्नु पर्यो भनेर किन हेर्नु पर्यो अनि बुढीलाई अनि मरेपछि हेर्नु पर्दैन, छिमेकी समाज चाहिँदैन।
सँगै काम गरेको हो नि त, अनि तपाईँको बुढी हेर्नु पाउँदैन त मरेपछि पनि भन्दाखेरि किन हेर्नु पर्यो मेरो बुढी, त्यसै गरौँ नि, त्यसै होस्, तपाईँहरूलाई थाहा छैन भनेपछि सक्यो।
त्यो निलडाम चाहिँ के भएको भनेर सोध्नु नि?
अँ सोध्यौँ न, केही सोध्यौँ न, गइहाल्नु यहाँबाट भन।
ए गइहाल्नु भन्यो।
गइहाल्नु भनेपछि कुरै सिद्धि होइन। अन्त
तपाईँलाई के जस्तो लाग्छ तपाईँहरूलाई अब त्यता हेरिहाल्नु भयो होइन, अनुसन्धानमा
अनुसन्धानमा चाहिँ पहिला यो तल पुर्ने दाइको घरमा पनि बसेको अरे होइन, तर पहिला चाहिँ कुट्न चाहिँ कुट्ने नि
कुटेको चाहिँ कुटेको होइन, अघि पनि त्यहाँ कुटेकै हो भने नि त, सबै समय सबैको सामु
भन्ने अरे, रक्सी नछोड्ने हो, अब कुट्न चाहिँ कुट्ने
बुढी जहिले माथि रहने अरे भएको कुरा है हामीले सुनिरहेछौँ। यो बहिनीले आज लास्ट देख्यौँ हामीले होइन, यहाँ यो 7 नम्बर बाटो हाम्रो घर हो होइन, यो 8 नम्बर
हिजो र अस्ति बुढा पनि मातेको थियो होइन,
कुट्न चाहिँ कुट्ने नि हो, पहिला चाहिँ कुट्ने नि अरे, ल्याएदेखि कुट्ने अरे
बुढाले है। कुटिहाल्ने हिजो नि कुटेको अरे 2 बजे
कुटेको भनेको सुन्यौँ, तर हामी त देख्यौँ। अब हामी
होइन, ऊ यहाँ बयानमा त्यस्तो खालको
त्यही घरको बहिनीले भन्दैछ अब होइन,
उनीहरूको पनि साह्रै कुटोकुट चल्छ है।
हामीले चाहिँ अब होइन
पुरानो बस्ती नफेरेका
यस्तो होला नि, यस्तो नहोला,
यस्तै कुटाइ हुँदाखेरि अलिअलि होइन मान्छेलाई धेरै कुट्नु पर्दैन, चाल्नीमा कहीँ लाग्यो भने बिस्तारो फ्यासलाकै हान्यो भने पनि मर्छ क्या यो, किनभने कुटपिट भनेको दशा लाग्यो भने यो के अरे सिँढीदेखि यसरी झऱ्यो भने मर्छ भन्छ नि।
धेरै कुट्नै पर्दैन,
त्यतिकै मान्छे
कहाँ घोप्टेर कता चल्नेतिर ठोक्यो मरो।
अब ए थर बिना घर बिना त्यो मातो जोसँग भेटो त्यहीसँग लसकस गरेर पोइखो दिइनु होइन, बच्चा जन्माउँदै हिँड्यो, कसरी त्यो कहाँबाट भेटेको कता लिएर राखो, बाबामाइतीको नाम राख्नु पनि उसलाई लास भयो होला, सिद्धि होला के।
अब के यो हाम्रो केटालाई पनि लिएर जाने कार्यक्रम हुन्छ कि के हुन्छ?
केटालाई लिएर जाने भने केटालाई त लानु पर्यो,
लानु पर्यो नि त, निलाम छ, अब अनुसन्धान त गर्नु पर्यो।
त्यहाँनिर पोस्टमार्टम गर्दा के देखिन्छ, धेरै गहिरो चोटपटक लागेको
भाइ, त्यहाँबाट दुईटा मुढा लिएर
जान्छन्
जान्छ नि, अब के गर्नु,
अनि
मायाले संसार
लिएर आइदिएन।
माइती पत्ता लागेको छैन अरे त।
थाम्दैन। सोधी खोधी गर्नुभयो उहाँलाई, केटालाई के भन्नुभयो? तपाईँले गर्नुभयो?
जदामा त घर कता केटाको घर,
के भन्यो
उसको पहिलाको बुढाको घर चाहिँ जदामा र माइती पत्ता लागेको छैन।
ए अलिअलि कुटेकै भन्यो?
कता भन्ने
कसले कति हजार उठाउनु भएको अरे?
5505 रुपियाँ हजुर।
चाहिँ चन्दा उठाउनु भयो? अनि यहीँको
यहीँको हाम्रो बासिन्दा भाइ होइन, हाम्रो टोल अध्यक्षको हाम्रो सचिव सुभाष राई भन्ने भाइ होइन एकजना, उहाँ अनि एकजना कुमार मगर भनेको यहाँ हाम्रै टोलकै भाइ हो, एकजना अर्को भाइको नाम मैले थाहा पाइनँ होइन। तिनजना भएर उनीहरूले।
तपाईँको नाम?
मेरो नाम उमा घिमिरे।
ए, जस त्यो लासको पोस्टमार्टम गर्दाखेरि पैसा लाग्छ होइन, अब उहाँहरूको त पैसा रहेनछ एक रुपियाँ नि।
हजुर। एक रुपियाँ पनि पैसा छैन। अनि मैले त्यो भाइहरूले भने, अहिले मैले बोलाउँदाखेरि एउटा टोल अध्यक्षको के अरे यो टोल हाम्रो जस इन्द्रपुर हरैचा 10 नम्बर वार्डको टोल अध्यक्षको सदस्य पनि म पनि हो, उमा घिमिरे होइन।
हजुर।
त्यही कारणले मैले उहाँ भाइहरूलाई सोधेँ। हाम्रै भाइलाई मैले सचिव भाइले उठाउनु भएको छ, सुभाष राई भन्ने भाइले होइन। एकजना कुमार मगर भाइ हुनुहुन्छ, अर्को भाइ हुनुहुन्छ। तिनजनामा मैले बिलबुकैहरू सबै यहाँ हेरेँ होइन। उहाँ पनि हुनुहुन्छ, आमा पनि देख्ने। हामी यहाँ बसेर सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि त्यो पैसा के गर्ने भनेर भन्यो। अनि भन्दाखेरि अब त्यो भाइले भन्नुभयो पैसा फिर्ता गरौँ, हामी सबै घर घरमा लगेर पैसा फिर्ता किन अब त्यस्तो काण्ड गरेको रहेछ होइन।
होइन, अब किन फिर्ता गर्ने?
हामीले त अब राम्रो तरिकाले हो भने मरेको हो भनेर चन्दा सहयोग गऱ्यौँ होइन यहाँको।
जस मरेको
अनि तिमीले के आधारले पैसा उठायौ, कसले उठाउनु भन भन्दाखेरि हाम्रो एकजना बाउहरू बुढो पाएको मान्छेहरूले भन्नुभयो, त्यही कारणले हामीले पैसा उठाएको हो होइन।
त्यो अहिले पुलिसले सोधी खोजी गर्दा चाहिँ मैले कुटेको हो भन्यो होइन?
पुलिसले सोधी खोजी गर्दाखेरि बिहानको 4 बजे मैले कुटेर 3 झ्याम हान्दाखेरि मरेको हो भनेर भनिदियो अरे। त्यो भाइले त्यसरी भन्यो भनेर सुन्यो मैले।
होइन, मरेको चाहिँ होइन, अलिअलि चाहिँ कुटेको हो चाहिँ भन्यो कि, त्यो कारणले त अनुसन्धानमा लानु पर्यो।
तर लानु त परिहाल्छ होइन, तर उसले त्यस्तो भन्यो अरे। त्यहाँ एकजना आन्टीले पनि हामी यता हेरेर आउँदाखेरि के कारणले मऱ्यो भनेर हामी बुझ्न जाँदाखेरि होइन, उहाँकै छिमेकीहरू गाउँलेहरूले भन्नुभयो होइन निलचोट छ बहिनी, अनुसन्धानमा राख्नुपर्छ, मारेकै हो भन्ने जस्तो कुरो भयो। अनि त्यहाँबाट राखेको हो भनेर भन्दै थियो। अनि अब त्यही भएर हामीले पुलिस बोलाइदिनुको कारण नै त्यही हो भनेर भन्यो।
तपाईँले पुलिस तपाईँहरूले बोलाउनु भएको।
मैले बोलाएको होइन, त्यहाँको आन्टीहरूले बोलाउनु भएको रहेछ।
अब
पुलिस आइसकेपछि पछाडि किन आयो त, पहिले त अब राम्रै कालगतिले मरेको भन्यो। त्यही भएर अनि हामी चाहिँ हेर्न हामी सहयोग भावना अब केही गरिब पीडित हो होइन, अब केटाको नि केही छैन, केटीको पनि केही छैन, केही नभएपछि त अब हामीले अब त्यो लासलाई त कुहाएर राख्ने कुरो भएन, सडाएर राख्ने कुरो भएन।
त्यो ढुक्क तरिकाले पैसा उठाउनुतिर लाग्नुभयो।
अनि सहयोगी भावनाले गर्दाखेरि उठाऊँ न त भनेर हामी सल्लाहले नै बुढो भएको बुवाहरूले भन्नुभयो। त्यही कारणले भाइहरू सुभाष राई भाइ भन्ने राई भाइ हिँड्नुभएको, कुमार भाइ हिँड्नुभएको हो। अर्को एकजना व्यक्ति भाइ हुनुहुन्छ, उहाँको नाम मलाई थाहा भएन।
जे अब त्यो पैसा के उहाँलाई दिनु, पोस्टमार्टमलाई दिनुहुन्छ कि या के गर्नु,
अनि मैले चाहिँ के भनेको भने पोस्टमार्टमको लागि दिउँ होइन, अब कति लाग्छ, अब उहाँ पनि चेरफार गर्नै पर्यो, त्यो पनि गर्नु पर्यो।
कति लाख खर्च होइन?
अब अहिले यहाँनिर सभामा लगिन्छ, सभाले अब फ्रीमा लान्छ कि के लान्छ, अब त्यो कुरोमा हामीले बुझेको छैनौँ।
होइन, यहाँ वडा
नगरपालिकाको सभामा आउँछ,
नगरपालिकादेखि त हुँदैन अरे, अघि भनिसक्यो
हुँदैन अरे, हामीले व्यक्तिगतै गर्नुपर्छ अरे।
हुँदैन अरे, सिफारिस निकाल्नुपर्छ अरे, सिफारिस निकाले चाहिँ यता अलिअलि छिमेकीलाई पैसा उठाउनु मिल्छ अरे, मैले अघि सोधिसकेँ।
ए भइगयो नि त, जसरी भए पनि अब होस् होइन। त्यो पैसा हामीले यसरी उठाएको छौँ, सबैजना मिलेर सहयोग दिनुभएको छ, 5 रुपियाँ 10 रुपियाँ होइन। हामीले हिनामिना गर्नु मिल्दैन। त्यही भएर मैले त्यो भाइसँग सल्लाह मागेर अहिले कुरो गर्दाखेरि भाइले भन्नुभयो अब मासतिर जान्छौँ हामी, सल्लाह गर्छौँ, सल्लाह गरेपछि के हुन्छ होइन, त्यही तरिकाले चलौँ भाउजू भन्दै थियो।
मिल्दैन होइन।
अनि मैले नै होइन भाइ, त्यो उसको नाममा आइसकेको पैसा हामीले फिर्ता गर्नु मिल्दैन।
फेरि होइन, फिर्ता नगर्नु, किनभने उसले मारेकै भए पनि अब पैसा छैन नि त,
छैन, मैले त्यही त भने, उसकै नाममा उठेको पैसा होइन,
पैसा छैन। जस्तै अब पुलिसले त अब पोस्टमार्टमको लागि पैसा खर्च गर्दैन पुलिसले।
गर्दैन, हामीले गर्नुपर्छ कि अब उहाँको फ्यामिलीले गर्नु पर्यो होइन।
अब तपाईँको छिमेकी मान्छे त अब फ्यामिली पनि रहेनछ,
अब फ्यामिली पनि छैन, अब कति कहाँ हो, माइती पक्ष कहाँ हो केही थाहा छैन, घर जग्गा भनेको मात्रै हामीलाई थाहा छ, भाडामा बसेको हो।
उसको माइती पनि कहाँ थाहै छैन, त्यो पनि भाडामा बसेको छ नि त।
अनि के कारणले गर्ने त भन्दाखेरि अब त्यसरी गरौँ न त भनेर सल्लाह विवादीको पैसा उठाएको हामीले।
सल्लाह उठाउनु भयो लु तपाईँहरूलाई।
जस हामीले अगाडि चाहिँ बुझेर उठाइएन होइन। हामीलाई अब बिमारी भएर मऱ्यो, एक्कासी मऱ्यो भन्यो, अब के गर्ने त, अब त्यो गरिब दुखी छ त्यसलाई के गरेर सहयोग गर्ने त भन्दाखेरि हामी अब जहाँबाट बाहिरबाट आएर बसेको व्यक्तिहरूको लागि पनि हामीहरूले त्यसरी गर्नुपर्छ, सहयोग गर्नुपर्छ होइन।
हो,
त्यही हो हाम्रो सहयोग भावना भनेको होइन। हामी एउटा टोल अध्यक्षको नाताले हो होइन, हामी 10 नम्बर वार्डको म वडा सदस्य हो है, टोल अध्यक्षको वडा सदस्य हो।
तर वास्तविक त्यो होइन रहेछ होइन। तर ल धन्यवाद छ, तपाईँले चाहिँ त्यो पैसा उठाउनु भयो होइन।
हजुर
अब पीडितले चाहिँ के भन्यो भने मैले कुटेको हो भनेपछि अब लास अब ढलिरहेछ, सबै निलडाम छ होइन, त्यो कारणले अब शङ्काको घेराभित्र छ नि त।
हजुर
ल त्यो पैसा चाहिँ दिनु नि।
हस् हो हुन्छ। म अहिले त्यो भाइलाई पनि भने होइन, देवेन्द्र भाइ पत्रकार हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, उहाँ पुगिराख्नु भएको छ, उहाँसँग नै हामी सल्लाह गऱ्यौँ होइन। उहाँको हातमा नै अब पैसा हामी उहाँकै हातमा हालिदिउँ पनि भने।
होइन ठिकै छ, होइन ठिकै छ। अहिले पोस्टमार्टमको लागि जान्छ कि।
हजुर
अहिले मैले वडा अध्यक्षले सदस्यले सोधेको, अब पैसा त छैन, अब पुलिस प्रशासनले दिने कुरा आउँदैन।
हजुर
अब यहीँको छिमेकीको नाताले अब 1-2 रुपियाँ उठाएर पोस्टमार्टम त गर्नुपर्छ र लासले त कुहिनु दिँदो हुँदैन होइन।
हजुर हजुर उसले बोलिसक्यो अरे।
अब उसले त हिर्काएको भनिसक्यो, ऊ त 25 दिन त ऊ जानै पर्छ हिरासतमा।
हिरासतमा बस्नै पर्छ त्यो भाइलाई होइन। अब ल भाइ त्यति बोल्नुभएको धन्यवाद।
ल है त, ल तपाईँहरूलाई धेरै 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 धन्यवाद।
हवस्। हजुर
तपाईँहरूको टोल छिमेकीलाई धन्यवाद दिन्छौँ।
हजुर
गरिब दुखीलाई अब मारेकै हो भने पनि अब आखिरी पोस्टमार्टम त गर्नै पर्छ होइन, त्यो कारणले धन्यवाद दिदी तपाईँहरूलाई।
हजुर हवस्, नमस्ते।
हस्।